नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको क्लासेसमा स्वागत छ। आज मिति 2083 वैशाखको 31 गते बिहान ठिक 6:30 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4-5 को प्रिटेस्ट एक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गतको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, यो चारवटा सरकारी ब्याङ्कको अब 83मा आउने भ्याकेन्सीलाई लक्षित गरेर टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र सर मैले 12 कक्षा पास गरिसकेँ, म 18 वर्ष पनि पुगिसकेँ, अब चाहिँ मैले सरकारी ब्याङ्कहरूको तयारी गर्ने हो, सरकारी जागिरका लागि तयारी गर्न सुरु गर्ने हो भनेर सोच बनाउनुभएका सबै विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यो सेसन, यो फ्री सेसन चाहिँ साँझ 9 बजे हुने सेसन हो। अलिकता टाइम नमिलेको हुनाले गर्दा मैले अहिले केही समयका लागि चाहिँ बिहानमै चलाउँछु। भ्याउनुहुन्छ भने लाइभ सेसनमा बस्नुहोला, भ्याउनुहुन्न भने हजुरले चाहिँ रेकर्डेड हेरेर प्र्याक्टिस गर्दा पनि हुन्छ है। जसरी हुन्छ प्रिटेस्ट इक्जाम पास गर्नु पर्यो। आजको यस क्लासेसमा पनि मैले हजुरहरूलाई सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी बाँकी रहेका क्वेसनहरूको छलफल गराउनेछु र भोलिबाट हामीले नयाँ विषयवस्तु छलफल गर्नेछौँ है। ल, अब मैले हजुरहरूलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। यो क्वेसन नम्बर 36 ले के भन्दैछ भने बागमती प्रदेशमा जम्मा जिल्लाहरू कति रहेका छन् भन्ने प्रश्न अत्यन्तै सजिलो प्रश्न हो, कहिलेकाहीँ सोधिन सक्छ क्या है। कुन प्रदेशमा के कति जिल्ला छन्, सबैभन्दा धेरै जिल्लाहरू भएको प्रदेश कुन, सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन, हैन? लुम्बिनी प्रदेशमा कति जिल्ला, बागमती प्रदेशमा कति, कोशीमा कति, मधेसमा कति, सुदूरपश्चिममा कति, कर्णालीमा कति भनेर कहिलेकाहीँ सोधिन सक्छ। यो कुरा पनि तपाईँले याद गर्नुपर्छ भन्ने हिसाबले यो क्वेसन चाहिँ मैले यो प्र्याक्टिस सेसनमा इन्क्लुड गरेको है। ल, यसलाई मिलाउने कोसिस गर्नु हजुर, यसलाई मिलाउने कोसिस गर्नुहोस्। धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। रेकर्डेड हेरेर प्र्याक्टिस गर्दै हुनुहुन्छ फेसबुक टिकटकबाट भने पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला, आन्सर भन्नुहोला है, आन्सर भन्नुहोला। केही गर्दा प्रिटेस्ट इक्जाम पास हुन सक्नु भएन भने यसपालिको सबै अवसरबाट तपाईँ वञ्चित हुनुहुनेछ। हेर्नुहोस् है, यो 83मा आउने ब्याङ्कहरूको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। 13वटा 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 धेरै विद्यार्थीहरूले मिलाउनु भएको छ। त्यस्तै म अर्को प्रश्न हजुरहरूलाई देखाउँछु। यहाँनिर यो पनि हेरिदिनुहोस् है, यहाँनिर हेरिदिनुहोस्। अब जस्तै हजुरको बागमती प्रदेशको बारेमा जान्दै गर्दा हजुरले 13वटा जिल्ला छन्, क्लियर हो। यो प्रदेशको है क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, जान्नुपर्छ क्या। प्रत्येक प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला, जनसङ्ख्याको आधारमा ठुलो जिल्ला, अनि त्यस पछाडि चाहिँ जनसङ्ख्याको आधारमा सानो र क्षेत्रफलको आधारमा सानो, यो दुईटा चाहिँ पढ्नु पर्यो क्या। पपुलेसन र एरियाका हिसाबले प्रत्येक प्रदेशको ठुलो र सानो जिल्ला चाहिँ अनिवार्य रूपमा अध्ययन गरिदिनु पर्यो है। अब ठुलो जिल्ला एरियाका हिसाबले हेर्नुहोस् त, एरियाका हिसाबले बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक रहेछ, क्लियर क्लियर। अनि सानो जिल्ला कुन रहेछ? भक्तपुर रहेछ। अनि जनसङ्ख्याका हिसाबले भनेको धेरै मानिसहरू भएको सबैभन्दा 13वटा जिल्लामध्ये सबैभन्दा धेरै मानिसहरू चाहिँ काठमाडौँमा छन्, अनि कम चाहिँ तपाईँको रसुवामा है। यो चारवटा चिज चाहिँ राम्ररी हेर्ने है त हजुर, राम्ररी हेर्ने, हेलचेक्राइ गर्दै नगर्ने क्या, हेलचेक्राइ गर्दै नगर्ने। यदि तपाईँहरू चाहिँ अत्यन्तै बिगिनर हुनुहुन्छ, आइडिया छैन भने सक्सेस एकाडेमीबाट तयारी क्लासेस जोइन गर्ने है। अत्यन्तै जिरो लेभलदेखिको न्यू ब्याचको क्लास भर्खर सुरु भएको छ है, भर्खर सुरु भएको छ। त्यसैले गर्दा हजुर चाहिँ जोडिएर अध्ययन गर्न सक्नुहुनेछ, सबै पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ हाम्रो सफ्टवेयरबाट। अनि त्यस पछाडि यो यसरी प्र्याक्टिस मात्रै हुँदैन त्यहाँनिर त, अब हजुरको पहिला डिटेलमै पढाउने हुन्छ, सातवटा प्रदेशलाई पुरै छलफल गराउने, डिटेलमा पढाउने हुन्छ, अनि त्यस पछाडि मात्रै हो यो प्र्याक्टिस गराउने है, प्र्याक्टिस गराउने पछिबाट हुन्छ। त्यसरी जान्छ क्लास। प्रेम सरको क्लास लिने हो भने जोइन गर्न सक्नुहुनेछ। तयारी क्लास जोइन गर्नका लागि के गर्ने, यो नम्बरमा सम्पर्क गरिहाल्ने अनि जोइन गरिहाल्ने। साँझमा हुन्छ, साँझमा छ है न्यू ब्याचको क्लास। प्री टेस्ट मात्रै जोइन गर्ने हो भने ग्यारेन्टी हो हजुरको चाहिँ, ग्यारेन्टी पास गराउने खालको क्लास हो है। मैले नै अध्ययन गराउँछु, 2000 रुपियाँ। अब ब्याङ्किङ सेक्टरलाई नै लक्ष्य बनाउनु भएको छ भने हजुरले 4500 वाला रिटर्न सहितको क्लासेस जोइन गर्न सक्नुहुनेछ। बागमती प्रदेशमा जम्मा कति स्थानीय तहहरू रहेका छन् भन्ने प्रश्न है। 753वटा स्थानीय तहमध्ये यो बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने प्रश्न छ। 119 हेर्नुहोस् है, अनि बी 120, सी 133, अप्सन डी 183। बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् थाहा छ? बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू, कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने प्रश्न। स्थानीय तह यो पनि जान्नुपर्छ है, जान्नुपर्छ, जान्नुपर्छ। महानगरपालिका कति छन् यो बागमती प्रदेशमा अनि उपमहानगरपालिका। म भने है तपाईँलाई प्रत्येक प्रदेशको जनसङ्ख्या हिसाबले ठुलो र सानो, क्षेत्रफलका हिसाबले ठुलो र सानो प्रत्येक प्रदेश। अनि त्यस्तै गरी तपाईँको चाहिँ स्थानीय तह कति छन्, अनि त्यस्तै गरी ठुलो स्थानीय तह र सानो स्थानीय तह पनि पढ्नु पर्यो। अनि त्यति मात्रै नभइकन महानगरपालिका कति, उपमहानगरपालिका कति, गाउँपालिका कति, नगरपालिका कति, यति कुरा राम्ररी पढ्नुभयो भने त्योभन्दा बाहिर जाँदैन सङ्घ प्रदेश र स्थानीय तहबाट क्वेसन पढ्दा है। बुझ्नुभयो नि? यति कुरा मैले जानकारी गराएँ। अप्सन ए भनिसकेको छ हो, हेर्नु त धेरै विद्यार्थीहरूले अप्सन ए ए ए भनिसकेको छ। ल अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भयो, अर्थात् तपाईँको चाहिँ 119वटा स्थानीय तहहरू रहेका छन् बागमती प्रदेशमा है। यो प्रदेशमा 119वटा। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, के भन्ने गरेको छु भन्नुहुन्छ भने यो प्री टेस्ट इक्जाम मात्रै पास गरेर तपाईँको सरकारी जागिरी हुने सपना पुरा हुँदैन। रिटर्नको परीक्षा राम्रो अङ्क लिएर पास गर्नुपर्छ, बेटर अङ्क लिएर पास गर्नुपर्छ। त्यसका लागि रिटर्नको तयारी पनि अहिल्यैबाट कन्टिन्युसली लैजानु पर्यो। अब तयारी क्लास जोइन गर्नु भएको छ सक्सेस एकाडेमीमा भने त तपाईँहरूले दुई तिनवटा क्वेसन एभ्री डे लेख्नुहुन्छ, त्यो गाह्रै भएन। अब तयारी क्लासेस जोइन नगरेका विद्यार्थीहरूका लागि मैले एभ्री डे है त्यहाँनिर मैले विभिन्न क्वेसन सेटहरू पनि राखिदिरहेको हुन्छु डेली बेसिसमा, युट्युबमा पनि हुन्छ त्यो पोस्टमा, अनि फेसबुकमा अनि टिकटकमा पनि राखिदिरहेको हुन्छु। त्यसलाई पनि हेर्ने, त्यहाँका क्वेसनहरू पनि सल्भ गर्ने। यो क्लासेसमा पनि मैले के राखिदिएँ भने क्यास म्यानेजमेन्ट, ब्याङ्कमा नगद व्यवस्थापन भनेको के हो हेर्नुहोस् है। क्यास म्यानेजमेन्ट इङ्ग्लिस नेपाली दुवै माध्यमबाट क्लासेस हुन्छ, हजुरले जोइन गर्न सक्नुहुनेछ। नगद व्यवस्थापन भनेको के हो, वाणिज्य ब्याङ्कमा नगद व्यवस्थापन गर्न अपनाउनु पर्ने प्रमुख रणनीतिहरू के कस्ता हुन्, के कस्ता रहेका छन् लेख्नुहोस् भन्ने प्रश्न छ। अब यो 7.5 मिनटसम्ममा चाहिँ हजुरले यो क्वेसन सल्भ गरिसक्नु होला। सादा पाना भएको कपीमा सल्भ गर्ने है, सादा पाना भएको कपीमा सल्भ गर्ने, त्यो कुरा पनि हजुरहरूलाई मैले जानकारी गराएँ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, शिवपुरी राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्दछ भन्ने प्रश्न। शिवपुरी राष्ट्रिय निकुञ्ज, अब क्लासेसमा चाहिँ सिस्टमेटिक वेबाट जाने हुन्छ, यसमा क्वेसनहरूको मात्रै प्र्याक्टिस गर्दै गर्दा अब केही क्वेसनहरू छुटिदिन सक्छन् है। त्यसैले गर्दा हजुरले सकेसम्म तयारी क्लासेस नै जोइन गर्दा बेटर हुन्छ। तपाईँले तयारी क्लास जोइन गर्दै गर्दा बुकहरू केही पनि किनिराख्नु पर्दैन, कम्प्लिट नोटहरू मै दिइहाल्छु तपाईँहरूलाई, पढाएर तपाईँको चाहिँ नोट्सहरू सबै दिइहालिन्छ, हामीले दिइहाल्छौँ। त्यसैले गर्दा बुकहरू किन्नु पर्दैन, बुक किन्ने खर्च पनि बच्छ, न त रिटर्न न त प्रिटेस्ट है। आधिकारिक रूपमा लोकसेवा आयोगले चाहिँ बुकहरू चाहिँ जसरी +2 ब्याचलरमा तपाईँको बुकहरू आधिकारिक रूपमा छापिन्छ नि, तर लोकसेवा आयोगमा चाहिँ छापिँदैन। लोकसेवा आयोगले यो बुक पढ भनेर अहिलेसम्म भनेको छैन। त्यसैले गर्दा हजुरले बुक किन्नै पर्छ भन्ने पनि रहँदैन। रेफरेन्सका लागि लिन चाहिँ सक्यो, तर तपाईँको चाहिँ नलिँदा पनि त्यति धेरै फरक पर्दैन, नोट्सले कभर गर्छ। ल, बागमती प्रदेशमा जुन तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्छ भन्ने प्रश्नमा हजुरले बागमती प्रदेश, बागमती प्रदेश भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै क्वेसन नम्बर 39 मैले हजुरहरूलाई देखाएँ है। गण्डकी प्रदेशको मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री को हुन् भन्ने प्रश्न हेर्नुहोस् त। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री सकिन्छ भने हजुरले सकिएको खण्डमा है, एकदम धेरै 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 महत्त्वपूर्ण त होइन, तर सकेको खण्डमा हजुरले चाहिँ सातवटै प्रदेशका मुख्यमन्त्रीहरू अध्ययन गर्दा राम्रो, जानिराख्दा बेटर हुन्छ है, जानिराख्दा बेटर हुन्छ। त्यही किसिमकै क्वेसन हो यो। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री है, अहिलेको मुख्यमन्त्री पढिराख्नु पर्दैन, त्यो चेन्ज भइरहेको छ। फर्स्ट है, पहिलो मुख्यमन्त्री चाहिँ हजुरले जानिराख्दा बेटर हुन्छ है त हजुर, बेटर हुन्छ, बेटर हुन्छ। ल, यसको राइट आन्सर लालबाबु रावत, पृथ्वी सुब्बा गुरुङ, शेरधन राई, शङ्कर पोखरेल। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ है। को रहेछ? पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ है, पहिलो मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। ख्याल गर्नुहोला, पृथ्वी सुब्बा गुरुङ है। अनि त्यस्तै गरी अर्को प्रश्न म हजुरहरूलाई देखाउँछु। अब मैले तपाईँहरूलाई भन्ने गरेको छु, ठुलो र सानो पढ्नै पर्छ, क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला पढ्नुपर्छ प्रत्येक प्रदेशको, अनि जनसङ्ख्याको आधारमा पनि ठुलो सानो पढ्नै पर्छ। यो क्वेसनले के भन्यो भने क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने प्रश्न गर्यो। हेर्नुहोस्, गण्डकी प्रदेशको सबसे ठुलो, सबैभन्दा ठुलो जिल्ला के को आधारमा? एरियाका हिसाबले है, क्षेत्रफलका हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने प्रश्न गर्यो। हेर्नुहोस् है, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला। आज हामीले सङ्घ प्रदेश र स्थानीय तह भन्ने विषयवस्तु सक्छौँ र भोलि नयाँ विषयवस्तु हामीले छलफल गर्न सुरु गरौँला है, नयाँ विषयवस्तु छलफल गर्न सुरु गरौँला। क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन रहेछ? कुन रहेछ? कोसिस गर्नु हजुर, कोसिस गर्नु। गोर्खा, पर्वत, कास्की, मनाङ। गोर्खा है, गोर्खा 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 भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। केही गर्दा प्रिटेस्टमै तपाईँ चाहिँ फालिनु भयो भने 83मा आउने जति पनि ब्याङ्कहरूको भ्याकेन्सीहरू छ त्यो कतै अप्लाई गर्न पाउनुहुन्न। ब्याङ्क मात्रै नभइकन विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम लगायत 100 भन्दा बढी सङ्गठित संस्थानहरू छन्, कतै पनि अप्लाई गर्न पाउनुहुन्न। त्यसैले गर्दा सिरियस हुनुहोस् है, सिरियस हुनुहोस्। डर लाग्दैछ केही गर्दा फेल भइन्छ कि, पास मार्क्स ल्याउन सकिँदैन कि भन्ने खालको डर लाग्दैछ भने सक्सेस एकाडेमीलाई सम्पर्क गरेर तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। क्षेत्रफलका आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो जिल्ला चाहिँ गोर्खा भइहाल्यो, यो पढ्ने। अनि त्यस पछाडि सबभन्दा सानो क्षेत्रफलको आधारमा सानो जिल्ला है, के को आधारमा? क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा सानो ठुलो जिल्ला गोर्खा, सानो जिल्ला पर्वत। अनि त्यस्तै गरी धेरै मानिसहरू बस्ने चाहिँ कास्कीमा, कम मानिसहरू बस्ने चाहिँ तपाईँको मनाङ है। मानिसहरू धेरै, जनसङ्ख्याको आधारमा ठुलो अथवा तपाईँको चाहिँ धेरै मानिसहरू भएको जिल्ला चाहिँ हजुरको कास्की, कम मानिसहरू भएको जिल्ला चाहिँ मनाङ। यो गण्डकी प्रदेशको है। फेरि प्रत्येक प्रदेशको जान्नुपर्छ, थाहा पाउनुपर्छ। ल अब यहाँनिर अब अलिकता डिपमा जानु पर्यो भने कहिलेकाहीँ डिपली सोध्न मन लाग्यो भने हावापानी पनि सोधिन सक्छ है, हावापानी पनि सोधिन सक्छ। गण्डकी प्रदेशमा कति किसिमका हावापानी पाइन्छ भन्ने प्रश्न हेर्नु त, गण्डकी प्रदेशमा कति किसिमका हावापानी। अब यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने सबै प्रदेशको हावापानी पनि जानिराख्दा चाहिँ राम्रो हुँदो रहेछ हैन। तपाईँको लुम्बिनी होला, सुदूरपश्चिम होला, कर्णाली होला है, बागमती होला, सबै प्रदेशको हावापानी पनि जानिराख्दा पो बेटर हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। 5 किसिमका हावापानी है, गण्डकी प्रदेशमा चाहिँ 5 किसिमका हावापानीहरू पाइन्छन्, बुझ्नुभयो। यो मात्रै प्र्याक्टिस सेसनको क्लास भएको हुनाले गर्दा यसमा अत्यन्तै डिटेलमा छलफल गर्न सम्भवै छैन। हेर्नुहोस् है, टाइम पनि एकदम न्यून हुन्छ, साँझमा मिलिरहेको छैन अहिले है। त्यो हिसाबले गर्दा चाहिँ अहिले जुन मर्निङमा चाहिँ 30 मिनट, 30-32 मिनट मसँग चाहिँ टाइम छ क्या, म प्रेम सर बोल्दैछु है, मसँग टाइम भएको हुनाले गर्दा 10-15 लगभग 30-32 मिनट भए पनि 12-15वटा 20-22वटा क्वेसनहरू प्र्याक्टिस गराउन पाए पनि धेरै कुराहरू जान्ने थिए, सिक्थे स्टुडेन्टहरूले भन्ने हिसाबले चाहिँ यो सेसन चलाएको हो खास है। गण्डकी प्रदेशमा कतिवटा महानगरपालिकाहरू रहेका छन् भन्ने प्रश्न हेर्नु त, गण्डकी प्रदेशमा कतिवटा महानगरपालिकाहरू रहेका छन्, कतिवटा? यो सङ्घ प्रदेश र स्थानीय तह तपाईँको नेपालको भूगोलमा पनि छ है, अथवा भूगोलको खण्डमा पनि छ, अनि सङ्घ जुन शासन पद्धति र संविधान भन्ने खण्डमा पनि छ। दुईटा खण्डमा भएको हुनाले गर्दा अझ धेरै महत्त्वपूर्ण हुने कुरा नै भयो हेर्नुहोस्। त्यसैले गर्दा राम्रोसँग पढ्नु पर्यो, मेहनत राम्ररी गर्नु पर्यो, सपना देखेर मात्रै हुँदैन, लक्ष्य तय गरेर मात्रै हुँदैन, त्यसका लागि मेहनत पनि गर्नुपर्छ, निरन्तरता पनि हुनु पर्यो। हेर्नुहोस्, निरन्तरता, निरन्तरता। कतिवटा अरे महानगरपालिकाहरू? एउटै छ गण्डकी प्रदेशमा, एउटै छ महानगरपालिका हो, महानगरपालिका एउटै छ, तपाईँले थाहा पाउनुपर्छ है। स्थानीय तह कति छन्, अनि त्यस पछाडि महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, यो जम्मै तपाईँले चाहिँ जान्नुपर्छ। गण्डकी प्रदेशमा तपाईँको चाहिँ एउटा महानगरपालिका, 6वटा नगरपालिका, उपमहानगरपालिका छैन यसमा, अनि 58वटा चाहिँ गाउँपालिका गरी 85वटा स्थानीय तहहरू रहेका छन् है। 753वटा स्थानीय तहमध्ये 85वटा स्थानीय तह चाहिँ यो गण्डकी प्रदेशमा पर्छ। त्यसरी तपाईँले बुझिदिनु पर्यो है, लिङ्क गरेर पढ्ने क्या, लिङ्क गरेर पढ्ने। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, लुम्बिनी प्रदेशमा जम्मा कति जिल्लाहरू रहेका छन् भन्ने प्रश्न हेर्नु त। लुम्बिनी प्रदेश भनेको 5 नम्बर प्रदेश पनि भनेर भन्न सकिन्छ। लुम्बिनी प्रदेशमा जम्मा जम्मै जिल्लाहरू के कति? 10, 11, 12, 14 पढ्नुपर्छ, कहिलेकाहीँ सोधिन सक्छ है, सोधिन सक्छ। तपाईँहरू सङ्गठित संस्थाको सेकेन्ड ब्याचका विद्यार्थी हो, है। सङ्गठित संस्थाको तह 4 5 मा त्यस्तो धेरै फरक केही पनि छैन। तह 5 का विद्यार्थीहरूलाई इङ्ग्लिस नेपाली ग्रामरबाट 5वटा एक्स्ट्रा क्वेसन सोध्छ, अरू सबै एउटै हो है। तह 4 का विद्यार्थीहरूलाई 9वटा खण्डबाट 9वटा टपिकबाट क्वेसनहरू सोध्छ। हेर्नुहोस्, सबभन्दा धेरै सोधिने चाहिँ तपाईँको सार्वजनिक संस्थान भन्ने खण्ड छ, अन्तिममा छ, 9 खण्ड हो, त्यसबाट 10वटा क्वेसन सोध्छ। त्यस्तो गाह्रो पनि छैन। हेर्नुहोस्, अलिकता आइडिया लिएर लिमिटेड कन्टेन्ट पढियो भने खासै यो प्रिटेस्ट पास गर्न गाह्रो छैन है, खासै गाह्रो छैन। तर तपाईँको चाहिँ राम्ररी तयारी गर्न सकिएन भने फेल पनि भइन्छ। हेर्नुहोस् है, फेल पनि भइन्छ। सबै जिल्लाबाट यो परीक्षा दिन पाइन्छ। हेर्नुहोस् है, धेरै जसो जिल्लाहरूबाट परीक्षा दिन पाइन्छ। तपाईँले चाहिँ यहीँ काठमाडौँ आउनुपर्छ भन्ने छैन यो परीक्षा दिनलाई है। ब्याङ्कहरूको पछि रिटर्नको पनि यहीँ काठमाडौँ आउनुपर्छ भन्ने छैन, सबै प्रदेशबाट परीक्षा भइहाल्छ है। अझ प्री टेस्टको त तपाईँको जिल्लामा पनि भइरहेको हुन्छ। त्यसैले गर्दा तयारी गर्न सुरु गर्ने, मेहनत गर्न सुरु गर्ने। ल, यसलाई के भन्नुभयो अरे? 12वटा भन्नुभएको छ हो, 12वटा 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 भन्नुभयो नि। 12 भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाइसकेको छ है हजुर। 12वटा भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाइसकेको छ है। त्यस्तै गरी अर्को प्रश्नमा हजुरहरूलाई देखाउँछु। यो प्रश्नले के भन्यो भने लुम्बिनी प्रदेशको जनसङ्ख्याको आधारमा हेर्नु त, लुम्बिनी प्रदेशको प्रत्येक प्रदेशको जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला पढ्नै पर्ने है, त्यसमा हेलचेक्राइ गर्नै नपाउने। अनि तपाईँको चाहिँ स्थानीय तह कति छन्, अनि महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र नगरपालिका, यो कुरा पनि मजाले पढ्नै पर्ने। ल, लुम्बिनी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भनेर प्रश्न सोधो। दाङ, नवलपरासी पश्चिम, रूपन्देही अनि रुकुम पूर्व। हेर्नुहोस् त, धेरै मानिसहरू बसोबास गर्ने, मानिसहरूको जनसङ्ख्या धेरै भएको जिल्ला कुन हो लुम्बिनी प्रदेशको? लुम्बिनी प्रदेशको ल ठ्याक्कै पारिदिनुहोस् त। जनसङ्ख्या सानो रहेछ, ठुलो भन्ने पढिरहेको थिएँ, सरी है, सानो रहेछ, सानो। हेर्नुहोस् है, थोरै जनसङ्ख्या भएको जिल्ला है, थोरै जनसङ्ख्या भएको जिल्ला है, थोरै जनसङ्ख्या भएको हो। यसरी झुकिन्छ क्या परीक्षा गरेर जाँदै गर्दा तपाईँको चाहिँ हतार हतारमा तपाईँको चाहिँ 45 मिनट हुन्छ, क्वेसनहरू 50वटा हुन्छन् सल्भ गर्नुपर्ने क्वेसनहरू, अनि टाइम हुन्छ हजुरको 45 मिनट। अनि त्यो तपाईँको चाहिँ एकदम हतार हतारमा गर्दै गर्दा जानेका क्वेसन पनि गलत ढङ्गले पढियो भने अनि जानेका क्वेसन बिग्रिन्छन्, जानेका क्वेसन बिग्रियो भने त नजानेका क्वेसन त त्यसै बिग्रिन्छन्। त्यसैले गर्दा क्वेसन पढ्दा चाहिँ एकदम केयरफुल है, एकदम ध्यान दिएर पढ्नु पर्यो है। लुम्बिनी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भन्ने प्रश्न छ है। ल, यसको राइट आन्सर रुकुम पूर्व भन्नुभएको छ हो। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ रुकुम पूर्व है। सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला, सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ यो लुम्बिनी प्रदेशको रुकुम पूर्व। धेरैजनाले मिलाइसकेको छ है। भेरी गुड, राम्रो, अति राम्रो है, अति राम्रो। अनि त्यो कुरा भइहाल्यो, यो पढिहाल्नुहुन्छ हजुरहरूले। अनि त्यस्तै गरी 45औं नम्बरमा के राखिएको छ भने लुम्बिनी प्रदेशमा जम्मा कति स्थानीय तहहरू रहेका छन् भन्ने प्रश्न। हेर्नु त, स्थानीय तहहरू जम्मा 753 हो नि। 753वटा स्थानीय तहमध्ये लुम्बिनी प्रदेशमा यो 5 नम्बर प्रदेशमा मात्रै कति छन् त? 109, 136, 119, 137। ठ्याक्कै मिलाउनु पर्छ तपाईँले है त। ठ्याक्कै पार्नुहोस्, ठ्याक्कै मिलाउनुहोस्। सबैजनाले मिलाउने कोसिस गर्नु, सबैजनाले मिलाउने कोसिस गर्नु, सबैजनाले। तपाईँको लुम्बिनीमा 109 कति रहेछ अरे? 109। मैले तपाईँलाई फेरि पनि जानकारी गराएँ, यदि हजुरहरू बिगिनर हुनुहुन्छ, नयाँ हुनुहुन्छ र यो सङ्गठित संस्थाको तह 4-5 को प्री टेस्ट एमसिक्यूका लागि तयारी गर्ने हो, असोजमा परीक्षा हुन्छ, साउनमा फर्म खोल्छ, फर्म खुल्यो भने जानकारी गराउने, फर्म भरिदिने, होइन सबै सहजीकरण हामीले नै गरिहाल्छौँ, सिकाउने हुन्छ। अनि हजुर चाहिँ ब्याङ्किङ सेक्टरका रिटर्नका तयारी क्लासेसहरू जोइन गर्ने हो भने स्क्रिनमा भएको यी म यहाँनिर नम्बर राखिदिन्छु, हेर्नु त, यो नम्बर राखिदिन्छु, यसमा जोइन गर्न सक्नुहुनेछ है। हजुरले लाइभ क्लास, रेकर्डेड नोट्सहरू, इक्जामहरू, यहाँ इन्डिभिजुअल तपाईँको चाहिँ फिडब्याक सेसन है, जस्तै राम भन्ने विद्यार्थीको परीक्षा लिइसके पछाडि रिटर्नको, प्रिटेस्टको है, रिटर्नका परीक्षाहरूमा कहाँ कहाँ बिग्रियो त है, कहाँ कहाँ बिग्रियो, कुन कुन सुधार्नुपर्छ, त्यो इन्डिभिजुअल्ली हामीले चाहिँ फिडब्याक सेसनहरू पनि प्रोभाइड दिने गर्छौँ। त्यसैले गर्दा एकदम राम्रो केयर पाउनुहुन्छ, ख्याल गर्नुहोला है। ख्याल गर्नुहोला, ब्याङ्किङ स्पेसल एकाडेमी हो, तपाईँहरू धेरैलाई थाहा छ। लुम्बिनी प्रदेशमा 4वटा उपमहानगरपालिका छन्, 32वटा नगरपालिका र तपाईँको चाहिँ 73वटा गाउँपालिका सहित 109वटा चाहिँ स्थानीय तहहरू रहेका छन्। अनि त्यस्तै गरी अर्को प्रश्न मैले तपाईँहरूलाई देखाएँ, कर्णाली प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भन्ने प्रश्न। हेर्नु है, कर्णाली प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ है। जनसङ्ख्या वृद्धि दर, सबै प्रदेशको जनसङ्ख्या वृद्धि दर पढ्नुपर्छ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन र सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन भनेर पनि यो पनि हजुरले चाहिँ पढ्नुपर्छ है। 0.70%, 1.19%, 0.60%, 0.90%, 90%। ल ठ्याक्कै मिलाउनुहोस् त, यसलाई पनि मिलाइहाल्नुहोस् है, यसलाई पनि मिलाइहाल्नुहोस्। अब म उता क्लासमा जानुपर्छ, हेर्नुहोस् है, म फेरि उता क्लासमा जानुपर्छ। धेरै नभए पनि तपाईँको चाहिँ 15-20वटा क्वेसनहरू सिकाउन पाइयो भने पनि धेरै कुराहरू सिक्नु होला भन्ने उद्देश्यले चाहिँ यो सेसनहरू साँझमा टाइम नमिले तापनि मैले बिहानमै तपाईँहरूलाई सञ्चालन गरिरहेको छु है। हजुरहरूलाई यो सेसनहरू मनपर्छ भने लाइक गर्न सक्नुहुनेछ। यसले तपाईँहरूलाई सहयोग गर्दैछ भने, सहयोग त गर्छ नै, सिरियसली पढ्नुभयो भने सहयोग त गरिहाल्छ। हजुरहरूले च्यानलमा नयाँ हुनुहुन्छ अथवा फेसबुक पेजमा नयाँ हुनुहुन्छ अथवा टिकटकमा नयाँ हुनुहुन्छ भने तपाईँले फलो गरेर जोडिन सक्नुहुनेछ। फर्महरू खुल्दै गर्दा अनि फर्म भर्न सिकाउने, फर्महरू खुल्दै गर्दा जानकारी गराउने सबै जानकारीहरू पाउनुहुनेछ। तपाईँहरूले चाहिँ दिन मिल्ने फ्री कन्टेन्टहरू पनि हामीले प्रोभाइड गर्नेछौँ। ल यसको राइट आन्सर, यसको राइट आन्सर, यसको राइट आन्सर 0.70%, 0.70 है। 70 पनि भन्दैनन्, पर्सेन्टेज 0 भन्दा पछाडि 0.70 भन्छन् है। 70, 80, 90, 19 त्यसरी भन्दैनन्। 0.70, 0.19, 0.60, 0.90 हो यसरी चाहिँ भन्नुपर्छ है। बुझ्नुभयो? जिरोदेखि जिरो पोइन्टदेखि पछाडि, पोइन्टदेखि पछाडिको पर्सेन्टेजलाई चाहिँ हामीले त्यसरी सिधै नम्बरबाट चाहिँ उच्चारण गर्नु हुँदैन है। त्यो कुरा सबै म तपाईँहरूलाई क्लासमा सिकाउँला, टाइमै हुन्न यसमा नि, त्यही भएर अलिकता गाह्रो छ क्या। ल अर्को प्रश्न हेर्नुहोस् त, कर्णाली प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, जनसङ्ख्याको आधारमा थोरै जनसङ्ख्या कुन जिल्लामा छन् कर्णाली प्रदेशको है? सबभन्दा थोरै है, थोरै मानिसहरू कुन जिल्लामा बस्छन्? डोल्पा, सुर्खेत, रुकुम, पूर्व पश्चिम, जाजरकोट। र ठ्याक्कै मिलाउनुहोस् छिट्टो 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 छिट्टो, डोल्पा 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 है। नेपालकै क्षेत्रफलको आधारमा चाहिँ ठुलो जिल्ला हो नि, थाहा छ नि। क्षेत्रफल एरियाका हिसाबले चाहिँ नेपालकै ठुलो हो, यानि पिएएल नेपालकै ठुलो हो, नेपालकै है, नेपालकै तपाईँको ठुलो जिल्ला हो यो। यो अब यो प्रदेशको ठुलो जिल्ला त भइहाल्यो, तर यो ठुलो जिल्ला भए पनि सबैभन्दा कम बिगड छ क्या यो, त्यति तपाईँको विकसित नभएको हुनाले गर्दा एकदम न्यून मानिसहरू बसोबास भएको जिल्ला हो। हेर्नुहोस् है, सबैभन्दा कम मानिसहरूको बसोबास भएको जिल्ला, यो कुरा पढिहाल्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरी अर्को प्रश्न यहाँनिर मैले तपाईँहरूलाई देखाएँ, कर्णाली प्रदेशमा जम्मा कति नगरपालिकाहरू रहेका छन् भन्ने प्रश्न। कर्णाली प्रदेश हाम्रो 6 नम्बर प्रदेश हो भनेर पनि भन्न सकिन्छ, चिनलाई मात्रै छुने प्रदेश हो भनेर पनि भन्न सकिने कुरा भइहाल्यो। कर्णाली प्रदेशमा जम्मा कति नगरपालिकाहरू रहेका छन्? 11, 6 नगरपालिका है, अनि 35, 32। ल भन्नुहोस् त, कर्णाली प्रदेशमा कति नगरपालिकाहरू रहेका छन्? अब धेरै छैन, अब थोरै है, थोरै दुईवटा तिनवटा क्वेसन छ अनि सकिहाल्छ है, सकिहाल्छ। कति भन्नुभयो? 25वटा भन्नुभयो हो, 25वटा भन्नुभयो हो, 25वटा, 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 भेरी गुड है। 25वटा नगरपालिकाहरू रहेका छन् है। स्थानीय तह चाहिँ टोटल हजुरको 79 है, 25वटा नगरपालिका अनि त्यस्तै गरी 54वटा गाउँपालिका गरी 79वटा स्थानीय तहहरू रहेका छन्। यसमा महानगरपालिका, उपमहानगरपालिका छैनन् यो प्रदेशमा। त्यस्तै गरी हाम्रो 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिमको बारेमा हामी अलिअलि छलफल गरौँ। सुदूरपश्चिम प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस् है, सुदूरपश्चिम प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ है। यसमा के के पढ्नु होला मैले भने, सुदूरपश्चिम प्रदेशको क्षेत्रफलका हिसाबमा सबैभन्दा ठुलो र सानो जिल्ला, त्यस्तै गरी जनसङ्ख्या धेरै भएको र कम भएको जिल्ला, अनि त्यस पछाडि चाहिँ हजुरको सुदूरपश्चिम प्रदेशको हावापानी राम्ररी पढ्ने, अनि कतिवटा जिल्ला छन् भन्ने कुरा पनि पढ्ने, सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेको छ भनेर पढ्ने, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिका कति छ भनेर पढ्ने यति कुराहरू पढ्नुभयो भने लगभग मोटामोटी सुदूरपश्चिम प्रदेशको बारेमा तपाईँलाई चाहिँ ज्ञान हुन्छ है। 49ले के भन्यो रे? 49ले के भन्यो है? 49ले के भन्यो भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न गरेको छ। हेर्नुहोस्, 13.28% भन्नुभयो भने 13.28% पोइन्टदेखि पछाडिकोलाई चाहिँ हामीले 28 भनेको भए पनि हुन्थ्यो नि, 13.28% त्यस्तो भन्दैनन्, 13.28% भूभाग चाहिँ सुदूरपश्चिम प्रदेशले नेपालको ओगटेको छ है, ओगटेको छ है, ओगटेको छ। जनसङ्ख्या वृद्धि दर पनि पढ्ने यो प्रदेशको। अनि त्यस्तै गरी अर्को प्रश्न यहाँनिर म तपाईँहरूलाई देखाउँछु। क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर प्रश्न सोध्यो। यसलाई हामी अन्तिम नै गर्छौँ। मैले भने नि जनसङ्ख्या वृद्धि दर, क्षेत्रफलको आधारमा ठुलो सानो, जनसङ्ख्याको आधारमा सानो ठुलो है, तिनी कुराहरू राम्रोसँग पढ्नुहोला। यिनी कुराहरूलाई एकदम ख्याल पुऱ्याउनुहोस्। हजुरको चाहिँ दुईतिर छ क्या, सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी, स्थानीय तह कति, त्यस्तै गरी सङ्घ तपाईँको चाहिँ नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका के कति, यिनी कुराहरू चाहिँ सोध्छ। क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन एले भन्छ बैतडी, बीले भन्छ बझाङ, सीले भन्छ दार्चुला, डीले भन्छ कैलाली। ठ्याक्कै पार्नुहोस् हजुर, ठ्याक्कै पार्नुहोस्, बझाङ भन्नुभयो हो। बझाङ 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 है। यो जुन तपाईँको चाहिँ यो सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन रहेछ? बझाङ रहेछ, बझाङ रहेछ। यो सबै यहाँनिर राखिदिइसकेको छ, यसलाई हेर्न सक्नुहुनेछ। एउटा क्वेसन लास्ट यो क्वेसन पनि बनाएँ है, यो स्थानीय तह सम्बन्धी जानकारीबाट यो क्वेसन पनि बनाएँ मैले। सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भन्ने प्रश्न। उपमहानगरपालिका हेर्नु त, उपमहानगरपालिका कति छन् यो प्रदेशमा? सुदूरपश्चिम प्रदेशमा जम्मै उपमहानगरपालिकाहरू कति छ थाहा छ? कति छ? 1, 3, 4 छैनन्। ल यसलाई अन्तिम बनाऊ है त, एउटा एउटा एउटा, गुड, एउटा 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 है। ल यति कुरा मैले हजुरहरूलाई प्र्याक्टिस गराएँ। भोलि हामीले चाहिँ अर्कै खण्ड अर्कै टपिकको छलफल गरौँला। यदि तपाईँहरू चाहिँ तयारी क्लासेस नै लिएर राम्रोसँग तयारी गर्ने सोच्दै हुनुहुन्छ, प्रेम सरसँग डाइरेक्टली है अनलाइनबाट डाइरेक्टली जोडिन चाहनुहुन्छ, अथवा तपाईँ यहीँ आएर पढ्न पनि सक्नुभयो। अब फिजिकल क्लासेसमा अलि धेरै महँगो फी हुन्छ, पढाउने कुरा एउटै हो, कन्टेन्ट एउटै हो, टिचर एउटै हो, केही पनि फरक हुँदैन। अब तपाईँ यहीँ आएर महँगै फी तिरेर पढ्छु भन्न पनि पाउनुभयो, अथवा घरैबाट 2000 रुपियाँमा प्री टेस्टको है इक्जामसम्म पढ्ने हो, भोलि इक्जाम छ भने आजसम्म। अब ब्याङ्किङ सेक्टरको रिटर्न सहित पढ्ने हो भने हजुरले चाहिँ 4500 रुपियाँमा तयारी क्लास जोइन गर्न सक्नुहुनेछ भन्दै म यो प्र्याक्टिस सेसनको क्लासेसबाट बाहिरिन्छु। भोलि टाइम मिलाएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।